नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। आजको शीर्षक छ बहुमत श्राप कि अवसर। नेपाली लोकतान्त्रिक राजनीतिक आकाशमा धेरै पछि बहुमतको स्वतन्त्र घन्टी बजेको छ, तर मन्दिरको होइन, संसदको। र त्यो पनि त्यस्तो समय जब जनताको धैर्य सुक्दै गइरहेको थियो, नयाँ नयाँ नेताहरूको आत्मविश्वास फैलँदै गइरहेको थियो। हो, रासोपालाई प्राप्त व्यापक जनादेशका कारण देशले फेरि एउटा दुर्लभ अवसरसहितको राजनीतिक दृश्य देखेको छ। आशाको आकाश पनि खुलेको छ, आशंकाको बादल पनि। कतिपयले यस चुनावलाई आर्टिफिसियल इन्टेलिजेन्सको अल्गोरिदमले जिताएको भन्छन्, कसैले भन्छन् कुनै अदृश्य शक्तिले, कतिले त छिमेकी वा अरू विदेशी हातको कुरा पनि निकाल्छन्। सुन्दा हो कि जस्तो पनि लाग्छ, तर नेपालमा चुनावपछि यस्ता कथाहरू तुन्ने बानी पुरानै हो। हार्नेले अरूको दोष देख्छ, जित्नेले आफ्नो गुण देख्छ। तर जसले जसरी जिते पनि राजनीति नामको नेपालको समुद्रमा अहिले एउटा ठुलै छाल, अझ भनौँ सुनामी नै उठेको छ, रासोपा नामको बहुमतको सुनामी, जसले पुराना घाट, पुराना घेरा, पुराना अङ्कगणितहरू एकैचोटि भत्काएर किनारै फेरिदिने सङ्केत दिएको छ। व्यापक जनादेशका कारण देशले एउटा दुर्लभ अवसरसहितको राजनीतिक र आर्थिक भविष्य देखेको छ। अहिलेको जनादेशलाई हेर्दा लाग्छ नेपालका मतदाताहरूले अब पुराना राजनीतिक पसलहरू बन्द गरेर नयाँ सुपर मार्केट खोल्ने निर्णय गरेका छन्। पुराना पसलमा उही पुरानो ब्रान्ड, डेट एक्सपायर्ड सामान, उही पुरानो बहाना, उही पुरानो मुस्कान। त्यसैले अहिले जनताले अब त नयाँ पसल चाहियो भनेर सोचे जस्तो छ। तर नेपालमा नयाँ पसल सुरुमा जति नै हल्ला खल्लासँग खुले पनि चाँडै नै पुरानो बानी सिक्छन्। पसल फेरिन्छ, साइनबोर्ड फेरिन्छ, सामान पनि फेरिन्छ, तर तराजु पुरानै रहन्छ। यसरी नेपालको राजनीति एउटा विशाल प्रयोगशाला पनि हो। यहाँ जनताले बेला बेलामा एउटा प्रयोग गर्छन्, कसैलाई ठुलो बहुमत दिन्छन् र त्यसपछि के हुन्छ भनेर पर्खन्छन्। प्रयोग पनि यति नियमित छ कि कहिलेकाहीँ लाग्छ नेपालका मतदाता वैज्ञानिक हुन् र नेताहरू चाहिँ प्रयोगका मुसा। विक्रम सम्वत 2047 सालमा पनि जनता त्यस्तै भावुक भएका थिए, जब काङ्ग्रेस दशकौँको एकदलीय पञ्चायती शासन विरुद्ध लोकतन्त्रको झन्डा बोकेर आएको थियो। अनि नेपाली जनतालाई लागेको थियो अब त देशमा स्वतन्त्रता आयो, समृद्धि छायो। तर केही वर्षमै जनताले एउटा नयाँ पाठ मात्र सिके, लोकतन्त्र भनेको झगडा गर्ने स्वतन्त्रता पनि रहेछ। अनि त के, नयाँ नयाँ सरकार बनिरहे अनि चाँडै चाँडै भत्किरहे पनि। त्यसपछि अर्को एउटा ठुलो प्रयोग भयो। प्रचण्डको नेतृत्वमा माओवादी आन्दोलन भयो। सुरुमा बन्दुक, पछि संविधान, पहिले जङ्गल, पछि संसद। इतिहासले एउटा अनौठो दृश्य देख्यो। क्रान्तिकारीहरू संसद भवनमा पुगेपछि क्रान्तिभन्दा कुर्सीको संरक्षण महत्त्वपूर्ण हुन थाल्यो। जङ्गलको अनुशासन संसदको गणितमा हरायो। पछि अर्को ऐतिहासिक अध्याय आयो, केपी शर्मा ओलीको खाँटी राष्ट्रवाद। उनले राष्ट्रवादको यति ठुलो झन्डा फहराए कि केही समयका लागि नेपाली जनतालाई लाग्यो अब त सगरमाथा पनि सायद 2-3 मिटर अझ अग्लो हुनेछ। नक्सा पनि चुच्चे भयो, नारा पनि ठुला आए, तर वास्तविकता भने उही पुरानो रह्यो। राजनीति ठुलो, परिणाम सानो। तर बहुमतको शक्ति यस्तो अचम्मको औषधि हो जसले रोग निको पार्न पनि सक्छ, ढङ्ग नपुगे बिरामीलाई झनै गम्भीर पनि बनाउन सक्छ। यो औषधि सही मात्रामा खाइयो भने उपचार हुन्छ, बढी खाइयो भने अहङ्कारको एलर्जी सुरु हुन्छ। नेपालको इतिहासले देखाएको छ, जब भुइँ मान्छेलाई नेता बनाएर अत्यधिक शक्ति दिइन्छ, शक्ति पाउन साथ उनीहरू तीनवटा कुरा चटक्कै बिर्सिन थाल्छन्: देश, जनता र आफ्नै बाचा। यसरी नेपालको राजनीतिक कथामा कहिलेकाहीँ कुनै नयाँ पात्र अचानक प्रवेश गर्छ। अहिलेका त्यस्ता पात्र बने बालेन्द्र शाह। जब उनले काठमाडौँको मेयरको चुनाव जिते र भर्खरै संसदको चुनाव पनि जिते, धेरै मानिसलाई लागेको छ राजनीतिमा अब चाहिँ साँच्चीकै सुपर हिरो आएको छ। उनको भाषण, विशेष गरी चुनावमा दिइएका छोटा भाषणको पनि ठुलै चर्चा भए। त्यो भाषण सुन्दा धेरै युवालाई त्यस्तो लाग्थ्यो मानव कुनै पुरानो फिल्मको दृश्य हो जहाँ चम्किलो कवच लाएको एउटा नायक घोडाबाट चढेर अन्याय विरुद्ध लड्न आउँछ। तर नेपाली राजनीति आफैमा एउटा अनौठो फिल्म हो। यहाँ नायकहरू चुनाव जितेपछि घोडाबाट ओर्लेर सरकारी गाडीमा सवार हुन थाल्छन्। अनि कवच हराउँछ, नायक त कुर्सीमा मात्र अटाउँछ। जे होस्, त्यो तिलस्मी पात्र अहिले संसदमा पुगेको छ। यो दृश्य हेर्दा लाग्छ नेपालका युवाहरूले पुरानो राजनीतिक कम्प्युटरलाई रिस्टार्ट गरेका छन्। तर समस्या के हो भने नेपाली राजनीतिमा धेरै पटक रिस्टार्ट गर्दा पनि पुरानै भाइरस सक्रिय हुन्छ, फाइल नयाँ हुन्छ, सिस्टम भने उस्तै। कम्प्युटर चलाउने कर्मचारी तन्त्र पञ्चायती शासनकै मानसिकतामा जो जमेर जमठ भएर बसेको छ। अर्को कुरा इतिहासले देखाएको छ, ठुलो विजयसँगै तीनवटा आकर्षक प्रलोभन पनि आउँछन्। पहिलो, संस्थाभन्दा नियन्त्रण प्यारो हुनु। दोस्रो, खुल्ला बहसलाई एकताको नाममा चुप गराउनु। तेस्रो, दीर्घकालीन सोचभन्दा तात्कालीन फाइदाको वाइवाइमा रमाउनु। नेपाली राजनीतिमा यी तीनवटा प्रलोभन यति लोकप्रिय छन् कि कहिलेकाहीँ लाग्छ यिनै सायद संविधानका गोप्य अनुच्छेद हुन्। लेखिएको छैन तर कडासँग लागू भइरहेकै छ। अन्य धारा बरु निष्क्रिय होलान्, तर यो चाहिँ सधैँ सक्रिय छ। राजनीतिक आन्दोलनको वास्तविक परीक्षा चुनाव जितेपछि नै सुरु हुन्छ। बहुमत जित्नु त्यति गाह्रो छैन होला जति अहङ्कारलाई नियन्त्रण गर्नु। जे होस्, आज नेपाल फेरि एउटा ऐतिहासिक मोडमा छ। यदि यो जनादेशलाई संस्थागत सुधारमा बदल्न सकियो भने नेपाल अन्ततः 3 दशकदेखि चलिरहेको राजनीतिक रोलर कोस्टरबाट बाहिर निस्किन सक्छ। तर यदि इतिहासले फेरि आफूलाई दोहोऱ्यायो भने नेपाली जनताले अर्को पाठ सम्झनेछन्। नेपालमा सरकारहरूलाई प्राय विपक्षीले होइन, आफ्नै बहुमतले हराउँछ। उदाहरणका लागि 15 साले 2/3 2 वर्षमै तुइयो, 48 साले एकल बहुमत 3 वर्ष मात्रै टिक्यो, 51 साले अल्पमत पुरै 5 वर्ष टिक्यो, 56 साले बहुमत 3 वर्षमै तुइयो, 64 साल 70 सालपछि कसैका बहुमत आएन, 74 सालमा झन्डै 2/3 ल्याएको पार्टी फुट्यो र अल्पमत नै बन्यो। देउबा ओली मिलेर झन्डै 2/3 सरकार नबनेको भए पुरै पो टिक्थ्यो कि? किनभने यहाँ बहुमत केवल शक्ति होइन, कहिलेकाहीँ त्यो एउटा सुन्दर श्राप पनि हुन्छ। नेपाली जनता कुनै पात्र नयाँ नारा देख्ने बित्तिकै अवसर भनेर मतदान गरिरहन्छन्। पहिले उत्साह छाउँछ, बिचमा अपेक्षा आउँछ र अन्तमा पश्चाताप। अब हेर्न बाँकी छ यो बहुमत अवसर बन्छ कि इतिहासको अर्को व्यङ्ग्य। नमस्कार।